उर्मिला आफै नआएकी हो, हामीले उर्मिलालाई नबस भनेको होइन कि आज वास्तवमा तपाईँलाई सत्य कुरो भन्दैछु, उर्मिला आफै नआएकी हो है। किनकि अहिलेको यहाँ जमानामा एक घाँस, एक सरो, एक सितो चामलको पनि कसैले फ्रीमा दिँदैन साथीहरू। त्यसैले हरेक कुराहरू बुझ्नुपर्छ, हरेक कुराहरू सम्झिनुपर्छ जस्तो लाग्छ।
काम गर्न आएकी मान्छे बदाम खाँदैछ।
बदाम इटिङ घिचिङ हिजो दिदीले भन्नुभएको थियो। इटिङ घिचिङ।
बदाम इटिङ घिचिङ। आऊ न साथी न सँगै न बसौँ न तिमी छौ मेरो म जीवन भन्दा छौ तिमी मेरो भन्दा माथि भनेर के के भन्दै गीत बजाउँदै खनिरहेको।
तपाईँलाई गीतै गाउन आएन दाइ।
सुरुवातमा तपाईँहरूले भन्नुभएको थियो यो घर कसको लागि बन्यो भनेर। यो घर कसैको लागि बनेको होइन, यो घर कसको लागि बनेको थियो, कसको लागि सुरुवात गरेका थियौँ, कसको लागि बनाउँदै थियौँ, कसको लागि सेटल गराउँदै थियौँ भन्ने कुरो सबैजनालाई थाहा छ है।
नमस्ते, welcome to Himesh Megha official YouTube channel. अनि आज हामी दिदीलाई चाहिँ ढाड दुखाएको छ अरे, त्यही भएर यहाँ सुतिरहनु भएको छ घाममा। अनि आज दाइ र म जान्छौँ। अनि यता भित्र भित्र जाउँ, भित्र। हामी जान्छौँ, अब हामी जान्छौँ, अब हामी
ल अब चाहिँ हामी जान लाग्यो होइन। आज उता बाँसहरू फुटाल्ने काम छ, अनि त्यसपछि टोयलेटहरू कता बनाउने भनेर त्यो सबै हेर्नुपर्ने छ। अनि मेघा चाहिँ अब ढाड दुख्यो भनेर ऊ चाहिँ गएन, म र सलु जान्छौँ। अनि त्यहाँ साडुहरूले बाँस फुटाल्नु भएको होला, त्यो बाँसहरू पनि यताउता ओसारेर अनि हामी आउनेछौँ। अनि के कतिको भइरहेछ त तयारी त्यो पनि देखाउनेछौँ है त। म र सलु चाहिँ जाँदैछौँ।
सुन्नु न बाबा, यहाँ मुनि खुकुरीहरू दिदीहरूसँग छ होला, त्यो आरी लानु त बाँसु गर्ने। माथि दिदीहरूलाई माग्नु त छ होला।
अब हामी जाँदैछौँ, अब हामी जाँदैछौँ।
गयो है।
बाई दिदी, राम्ररी बस्नु है।
ज्याकेटको चेन लगा सलु, टाङ लगाएर जा।
हस् दिदी।
उहाँ गएर खोल्नु लाइनमा हावा हाल्छ।
ल।
त्यसलाई ज्याकेटको चेन लगा है।
राख्नु राख, सिगरेटको प्याकेट छैन, बन्द गर। ओके साथीहरू, यो चाहिँ हामी अब उहाँ खुर्पा बाँस फुटाल्नको लागि चाहिँ खुर्पा चाहिने, अनि त्यसपछि चिप्पी चाहिने, त्यो चाहिँ धार लाउँदैछौँ होइन। अनि यहाँबाट धार लगाएर अहिले हामी चाहिँ एयरपोर्टको पछाडि छौँ ठ्याक्कै। अब यहाँबाट सर्लक्क हामी जान्छौँ है त।
ओ हामी गयौँ अब।
हामी चाहिँ अहिले सातो बाटोको जाम कटेर अगाडि जाँदैछौँ।
बल्ल बल्ल जाम कट्यो।
अब काठमाडौँको जाम त तपाईँलाई थाहै छ होइन। यसरी कुना कुनाबाट नछिराएपछि फेरि जामको त्यहीँ हो, गएको त्यहीँ हो, मान्छे अगाडि बढ्नै सक्दैन। काठमाडौँमा त कुना काप्चा छिराउनै पर्छ होइन।
ए हामी यहाँ छौँ।
अब फेरि जाम पऱ्यो हेर्नु न अब।
अब हामी यहाँ जाँदैछौँ।
यस काठमाडौँको मौसम क्लिन छ आज, मौसम दामी छ साथीहरू, मौसम। ठुलो बाइक दौडिरहेको छ, ठुलो बाइक। ल बन्द गर अब। अब हामी उता पुगेपछि है त साथीहरू, पुगेपछि है त, पुगेपछि देखाउँछौँ।
पुगेपछि
पुगेपछि साथीहरू, पुगेपछि।
के
Yes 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 yes.
कति स्पिड चलाइरहनु भएको छ दाइ?
ल बन्द गर। ओके, हामीहरू चाहिँ पुगिसक्यौँ है। यहाँ चाहिँ हामी यो बारको लागि चाहिँ बाँसहरू फुटालेर राख्नु भएको रहेछ, साडुले फुटाल्दै पनि हुनुहुन्छ। अनि पछाडितिर घर पनि छ टक्क। आज चाहिँ ढोका हालिदिनु पऱ्यो कि भनेको सोचेको, अब हेरौँ के हुन्छ। अनि यहाँ चाहिँ आज सलिना काम गर्न आएकी मान्छे बदाम खाँदैछ।
हामी चाहिँ बदाम इटिङ घिचिङ हिजो दिदीले भन्नुभएको थियो। इटिङ घिचिङ।
बदाम इटिङ घिचिङ राइस।
राइस इटिङ घिचिङ भन्नुभएको थियो, आज म बदाम भन्छु।
अनि छोराले के घिचिङ त? के इटिङ?
बदाम भन।
बदाम? कच्चा बदाम कि पाकेको बदाम?
हजुर भन। पाकेको
पाकेको बदाम।
ल अनि यता घर हामी भित्र जान सक्छौँ यसरी यसरी भित्र है, यस्तो छ।
त्यसरी खानुहुन्न। ल म
सर यहाँबाट निक्लियो भने यता हरियाली पाखा पखेरा सँगै।
Hello guys,
उसले पन्जा लगाएर गऱ्यो भने त बिजाउँछ झन्।
पन्जा त यहाँ ल्याएको, त्यसले कहाँ फाल्छु।
अर्को यो वाला भन्दा नि अर्कोले कम्फर्टेबल हुन्थ्यो। अझै यो छ, यो फुटाउनु बाँकी छ, त्यो फुटाएकोलाई सफा गर्नु पर्यो, थुप्रै छ काम। अब बारको लागि मनिषा र सलिनाले खन्ने भयो अरे आज दुईजनाले।
पछि हामी खान्छौँ।
पहिला खाने हो कि पहिला खन्ने हो?
खाने खाँदैछौँ,
खाँदै खन्ने हुन्थ्यो हो? ल ठिक छ ठिक छ ठिक छ ठिक छ, ल खाऊ खाऊ पहिला अनि खनौँ ल, अनि जा।
खाँदै खान मिल्दैन।
पुरा सलिना त गीत पनि खतरा बजाउँदै होइन, आऊ न साथी न सँगै न बसौँ न तिमी छौ मेरो म जीवन भन्दा छौ तिमी मेरो भन्दा माथि भनेर के के भन्दै गीत बजाउँदै खनिरहेको छ।
तपाईँले गीतै गाउन आएन दाइ?
खन्दा पनि गीत सुन्नै पर्छ होइन। ल सलिनाले यहाँ एउटा खाल्डो, दुईवटा, अनि तिनवटा, अनि चारवटा खाल्डो खनिसके।
सरी दाइ।
अनि यता साडुले चाहिँ बाँस गाड्दै हुनुहुन्छ, मान्छे माटो। छोरो चाहिँ पुरा डोरी नाग्ने मात्रै काम छैन।
बस यहाँ टुरुक्क बस त, चप्पल लाएर हिँड्नुपर्छ नि त।
अब भिडियो खिचिदिन्छु, अब खिचिदिन्छु, अब सबलाई देखाइदिन्छु। ल अब हाम्रो चाहिँ यहाँ बाँसको बार टक्क यहाँबाट खामो गाडेर सर यो बाँसहरू हामीले फुटालिसकेका छौँ, यता छ यता छ, अनि चट्ट लगाउने है त।
यता कुरो सिसा छ के?
ल अब हाम्रो काम सक्यो, अब भोलि आएर गर्ने, आधी काम सक्यो।
लगे ल जाने बर्तनहरू
अनि यहाँ दाइ हुनुहुन्छ।
ओके, अब आज हामीले यहाँ यतातिर खाल्डो खनेर चाहिँ यतातिर देखाइदिनु होला है।
ऊ त्यो बर्तन लिएर
यतातिर हामीले पोला गाड्यौँ, अनि त्यसपछि उता पछाडिसम्म पनि हामीले खाल्डो
बाल्टीले
यता बाँड्न बाँकी छ।
खनिसक्यौँ, खाल्डो खनेका छौँ। अनि त्यसपछि यता साडुले अझै पनि बाँस फुटाल्दै पनि हुनुहुन्छ, आधा पनि फुटाल्नु भएको छ। अनि अब भने अब हामी जान्छौँ, अनि भोलि चाहिँ आएर खनेर खाल्डो खनेर अनि साडुले चाहिँ बुनेर बार लाउने भन्नुभएको छ, बुन्दै गर्नुहुन्छ अरे। सो अब हामी चाहिँ यहाँबाट जान्छौँ, यति नै भन्न चाहन्छु। अनि लास्ट लुक चाहिँ म सलुलाई घर कस्तो छ टाढेबाट देखाइदियो भन्छु है त।
देखेन?
ऊ त बाल्टीले, ऊ त बाल्टीले न।
यो हाम्रो घर। र हाम्रो घरको भित्र त पुरै अँध्यारो छ।
होइन ऊ
यो हाम्रो घर है, यति नै छ। अनि
भित्रबाट देखाइसकेपछि बाहिरबाट आउनु, उता पछाडि जाउनु, उतातिर सर पछाडि जाउँ।
ओके साथीहरू, अब चाहिँ हामीहरू यहाँबाट जाने बेला भयो होइन। यो जाने बिच क्रममै मलाई चाहिँ एकदमै रुगा लाग्यो होइन। सो मैले धेरै तपाईँहरूलाई देखाउन पनि सकिनँ। अनि भिडियोमा भन्नुभएका कुराहरूलाई चाहिँ म अलिकति थोरै रूपमा भए पनि तपाईँलाई क्लियरिफिकेसन दिन चाहन्छु होइन। सुरुवातमा तपाईँहरूले भन्नुभएको थियो यो घर कसको लागि बन्यो भनेर। यो घर कसैको लागि बनेको होइन। यो घर कसको लागि बनेको थियो, कसको लागि सुरुवात गरेका थियौँ, कसको लागि बनाउँदै थियौँ, कसको लागि सेटल गराउँदै थियौँ भन्ने कुरो सबैजनालाई थाहा छ है। यसको जवाफ मैले बारम्बार दिनुपर्छ भन्ने जस्तो लाग्दैन। र अर्को कुरो भनेको अब यो घरमा को बस्छ भनेर भन्नुभएको थियो। यो घरमा को बस्ने त? यो घरमा को बस्छ? यो घरमा जो बस्छ जसलाई चाहिँ साँच्चीकै रूपमा सपोर्ट चाहिएको छ, जसले चाहिँ म अब चाहिँ गर्न सक्छु, मलाई यति सपोर्ट कसैले गरिदियो भने मैले चाहिँ जीवनमा केही न केही थोरै भए पनि प्रगति गर्न सक्छु भनेर जसले सोच्नुहुन्छ त्यो व्यक्ति आएर यो घरमा बस्छ। र अर्को कुरो यो घर कहिलेसम्म कम्प्लिट हुन्छ, के हो कसो हो भनेर भन्नुभएको थियो। यो घर भनेको अब हामीले सुरुवातमा लप्पन झप्पन नभइदिएको भए अहिलेसम्म सायद कम्प्लिट भइसक्थ्यो होला होइन। किन भएन भनेर भन्नुहुन्छ भने अहिलेसम्म अब बिचमा एक दुईवटा कुराहरू निक्लिए, कुराहरू आइसकेपछि एक दुई दिन रोक्नु पर्यो, बिरामी भइसकेपछि त्यो रोक्नु पर्यो, क्रिसमस भयो त्यो रोक्नु पर्यो, त्यो भएर चाहिँ अलिकति ढिलो हो। नभए हाम्रो छोटो समयमा नै कम्प्लिट गरेर कोही व्यक्तिलाई चाहिँ घरमा बसाउने अथवा घरभित्र पसाउने भन्ने कुरो चाहिँ हाम्रो चलिरहेको थियो। अब भन्नुहुन्छ जिन्दगीमा भयो अब कसैलाई केही नगर्नुहोस् भनेर भन्नुहुन्छ, होइन, कसैलाई नगरे पनि कसैलाई गर्दैनौँ भनेर पनि भएन, मनले पनि मान्नु पर्यो। किनकि हिजोको दिनमा हिजोको जिन्दगी हामीले पनि देखेको छौँ, कस्तो थियो जिन्दगी, कसरी हामी यो ठाउँसम्म आइपुगेको थियौँ। आज हिजोको दिनमा हामीलाई सपोर्ट गर्ने कोही नभए पनि आज हामीले सपोर्ट गरेर कोही कसैलाई राम्रो हुन्छ भनेपछि चाहिँ हामीले सपोर्ट गर्छौँ भनेर चाहिँ हामीले सपोर्ट गरेको नभए हामीलाई पनि रहर छैन कि यो बेलामा आफूसँग भई नभई हुँदा पनि यो बेलामा चाहिँ अरूको लागि गरिदिउँ, अरूको लागि सोचिदिउँ भनेर चाहिँ सोच्ने बेला होइन। उमेरले नै कति नै भएको छौँ र हामी उमेरले 27, 28, 27, 28 वर्षको व्यक्ति हौँ हामीहरू। 27, 28 वर्षको व्यक्तिले अरू कसैको घर परिवार बचाउनको लागि यति धेरै सोध्छ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो। किनकि अहिलेको यहाँ जमानामा एक घाँस, एक सरो, एक सितो चामलको पनि कसैले फ्रीमा दिँदैन साथीहरू। त्यसैले हरेक कुराहरू बुझ्नुपर्छ, हरेक कुराहरू सम्झिनुपर्छ जस्तो लाग्छ। र मैले भन्न चाहेको कुरो केही पनि होइन, यो घरमा तपाईँहरूले भन्नुभएको थियो उर्मिला, मुना यिनीहरूलाई चाहिँ ल्याएर बसाल्नु, उनीहरूलाई नै दिनुहोस्, उनीहरूलाई नै दिनुहोस् भनेर भन्नुभएको थियो। होइन, उनीहरूलाई दिनुको मतलब होइन। हामीले भनेको थियौँ मुनाले चाहिँ त्यो प्रकारको स्थिति निकालिसकेपछि मुनालाई चाहिँ हामीले गरेनौँ, किनकि भोलि बिहान तलमाथि ज्यानलाई केही भयो भने यसको जिम्मेवारी को लिने भनेर भन्दाखेरि हामीले उर्मिलालाई ल बस, उर्मिला बस, बहिनी अब ठुली मम्मीकोमा बस्छ अथवा अन्त आफू आफू हिसाबले केही गरेर बस्छु भनेर भनिरहेको छ भने तिमी बस भन्दा उर्मिला आफै नआएकी हो। हामीले उर्मिलालाई नबस भनेको होइन कि आज वास्तवमा तपाईँलाई सत्य कुरो भन्दैछु, उर्मिला आफै नआएकी हो है। यो कुरो मैले धेरै यसमा ब्रिफिङ दिन चाहिनँ, फेरि ए भ्युज गएन, कन्टेन्ट आएन, कन्टेन्टको लागि यो बोल्यो भनेर भन्नुहुन्छ। सो मैले योभन्दा धेरै बोल्न चाहिनँ होइन। हामीले गरेको माया, हामीले गरेको साथ सपोर्ट एउटा जेन्युन थियो, जेन्युन व्यक्तिलाई नै गर्न खोजिरहेका थियौँ। तर जेन्युन व्यक्तिले हामीलाई नटेरेपछि, हामीलाई वास्ता नगरेपछि अब हामीले अरू कसै कोही व्यक्ति जेन्युन व्यक्ति खोज्दैछौँ, त्यो जेन्युन व्यक्तिलाई चाहिँ हामी यो घरमा बस्न दिनेछौँ। यति नै भन्न चाहन्छु। बाँकी अब हामी आफैले सुरुवात गरेको हो, आफैले सुरुवात गर्नेछौँ, सक्नेछौँ र देखाउनेछौँ को व्यक्तिलाई राख्छौँ, के गर्छौँ, कसो गर्छौँ, कसरी सुरुवात गर्छौँ, के के बन्छ, के के बन्न बाँकी छ, के के हुन्छ यहाँभित्र, के के पाल्ने, कसरी बस्ने, हरेक कुराहरूको तपाईँलाई मैले जानकारी दिनेछु। तर आज स्वास्थ्य अवस्था ठिक नभएको कारण जति सक्यौँ आज चाहिँ हामीले बाँस फुटाल्यौँ, बाँस फुटालेर यताउता केही थोरै खाल्डोहरू पनि खन्यौँ बारको लागि। अनि कम्प्लिट रूपमा चाहिँ माथि छत पनि भइसकेको छ होइन। बाँकी भनेको धेरै केही पनि छैन, बार बाँकी छ, वरिपरि बार लगाउन बाँकी छ, त्यसपछि एउटा टोयलेट बनाउन बाँकी छ, त्यसपछि चाहिँ सबै कुरोहरू सकिन्छ। अनि सम्भवतः बस्न पनि सुरु हुन्छ। अनि को बस्नुहुन्छ, के गर्नुहुन्छ त्यस तपाईँलाई जानकारी दिनेछ। मैले आज धेरै केही पनि बोलिनँ, मलाई स्वास्थ्य अवस्था पनि ठिक छैन, म आफै एकदमै बिरामी पनि छु। सो आजको लागि यति नै। आजको लागि तपाईँले जस्तो भए पनि चित्त बुझाइदिनु होला, भोलिको दिनबाट चाहिँ राम्रो भिडियो आउनेछ भन्दै thank you so much. माया गर्नु होला, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्नु होला भन्दै आजको लागि thank you so much, bye bye. यो घरमा को बस्नुहुन्छ त्यो पनि तपाईँले हेर्न पाउनुहुन्छ है त। Bye bye.